बिहानको नित्य कर्म सकाइसकेपछि अनि त्यसपछि आज म खाना बनाउन लाग्दैछु। त्यसको लागि म सिस्नो टिप्न जाँदैछु। हेर्नुहोस् त कस्तो राम्रो फुलेको छ मेरो बगैँचामा फुलहरू। म तपाईँलाई फुलहरू पनि देखाउँछु ल, अलिअलि एक दुईवटा फुलको बोटहरू खिचेँ मैले। अब म सिस्नो टिप्न जान्छु एकछिनमा। हेर्नुहोस् त मेरो फुलहरू कस्तो राम्रो छ है। आहा, सिस्नो पनि यही साइडमै छ कि। यहाँ टिपिसकेको छु। आज चाहिँ सिस्नो खाने भनेर यसरी चाहिँ सिस्नोलाई यसरी टिप्दैछु कि। मुन्टा हेर्नु त, ए हेर्नुहोस् त कस्तो भयो। अनि नमस्ते हजुरहरूलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् त आज म यति सिस्नो टिपिसकेको छु अनि अझै यो टिप्न अनि यताको परको टिप्न बाँकी छ। अब म टिप्छु। हेर्नुहोस् है, यहाँ टिपिसकेको छु। आज चाहिँ सिस्नो खाने भनेर यसरी चाहिँ सिस्नोलाई यसरी टिप्दैछु। कस्तो राम्रोसँग भएको छ कि मुन्टा हेर्नु त, ए कस्तो राम्रो छ हेर्नु त, कस्तो कति कमिला लागेको रहेछ यसमा चाहिँ, कस्तो मजाको छ क्या। हेर्नुहोस् त कस्तो भयो। कस्तो मजा आउने कि टिप्नलाई चाहिँ, चुटुक चुटुक चुटिन्छ क्या यो कोमलो भएपछि चाहिँ। टिप्न लाग्छ मैले चाहिँ यसलाई। यो माटै माटो छ, त्यही भएर धुनु पर्छ। नुन र बेसार थोरै राखेर बान बसालेको छु। उम्लेर यसमा रेडी भइसक्यो। यो पनि धोएर रेडी भयो। अब म राख्छु यसलाई यसरी चिम्टाले, हातले चाहिँ नसकिने भएको भएर चिम्टाले राख्नु पर्यो। यसरी यसरी राख्नु पर्यो। हेर्नुहोस् त, ल यसरी चाहिँ पानीमा हाल्नु पर्यो। राखेर पनि भ्यायो। अब यसलाई उम्लिनको लागि मजाले पकाउनको लागि छोडिदिन्छु ढाकेर। यसरी ढाकिदिन्छु र छोडिदिन्छु। अब चाहिँ म राख्दैछु थोरै पिठो। अब यसलाई मजाले राम्रोसँग घोट्नुपर्छ पिठोलाई मजाले। ओर्ले मात्रै झान्न लागेको छु। यस्ता यहाँ पाकेर रेडी भइसक्यो। अब ल यो खानको लागि रेडी भयो। तरकारी हाल्यो भने के भयो? पहिला थोरै चढाउनु पर्यो।
अब सम्मानजनक बिदाई चाहन्छ। स्कटल्यान्डको बङ्गलादेशको नाम फिर्ता भएको ढिलो गरी।
कस्तो राम्रो भएको छ। आज बिहानको खाना खाइसकेपछि सिस्नो र भात खाइसकेपछि बारीको काम गर्न लागिरहेको छु म चाहिँ।
आज के गर्नु लाग्नु भयो?
गाडी दिएर माथि हेर्नु पऱ्यो। झार गण्यो।
अब के छ नि यहाँ?
साग त
सागसब्जी लगाउने? के को साग लगाउने हामीले अब?
साग लगाउनु, तोरीको साग त हो।
तोरीको साग खाने? ए ल, ओके।
के साह्रो सेतो देखियो मान्छे। पानी आएछ क्या, खनेर निकाल्नु न। गोलो उठ्यो क्या, बलियो छ, बलियो छ,
बलियो छैन,
बलियो त हुनुहुन्छ कि फकटमा बल किन खेर गर्ने? मैले भन्थेँ त धेरै गढेछ क्या यो माटो, चिसो माटोमा गढे,
साग हुन्छ होला है, खानु हुन्छ नि होइन?
हातमा हान्नु ल।
यसो बारीमा बसेपछि एक छाक साग निस्किन बेरै लागेन है।
त काउली त काउली कि बन्दा, काउलीको हालत त यस्तो छ, अलिअलि निकाल्नु भएछ।
एक छाक साग है,
के साह्रो सेतो देखिएको हो तपाईँ? केटी मान्छे जस्तो सेतो, केटी मान्छे जस्तो देखिनु भएको छ सेतो। यत्रो खनेर भइसक्नु भयो त, कति छिटो खन्नुहुन्छ भाइ। अस्ति पानी आएर मजाले भिजेको क्या भिन्न त भित्र त होइन, चिसै छ, तर हामी हिँडे हिँडे गरेको नि त बारीमा, त्यही भएर चाम्रो भएको होला क्या। त्यहाँबाट एकचोटि खन्ने छैन फेरि मलाई के होइन। यत्रो बारी खनेर भइसक्नु भयो, यत्रो बारी खनेर सघाउनु भयो त। हेर त यतिका यहाँबाट यताबाट यत्रो धेरै खनेर भ्याउनु भयो कि होइन। अब तोरी पनि फाल्नु पऱ्यो, ल फाल्नु त,
तोरीको साग खान
ल फाल्नुहोस् त। अलि टाढा टाढा ऊ के अरे, धेरै बाक्लो नफाल्नु, बाक्लो हुन्छ, बाक्लो भयो भने राम्रो नहुन्न, पातलो जति पातलो उति राम्रो हुन्छ कि। उता छेउतिर फाल्नु होइन, तपाईँको यता देब्रे खुट्टातिर पछाडि फाल्नु होइन क्या, तपाईँको पछाडि चाहिँ फाल्नु होइन। सक्यो। तोरीको हालत यहाँ गुजुप्पै फाल्नु भएछ बिना स्वादमा।
यहाँ धेरै खायो
यहाँ त कामै थिएन कि तोरी त यहाँ हुन्न, त्यो त तोरी त उता अलिक घाम लाग्नेमा हुन्थ्यो क्या, यता राम्रो हुन्थ्यो क्या।
हो,
यता रोप्नु माटो यहाँ छ कि लगाउनु यहाँबाट, यहाँबाट यता सर्लक्क यता यता पुरै फर्सी बनाउनु लाग्यो। पोहोर साल फगटमा उता रोपेर त्यो सार्दा सार्दा नभएर कस्तो भयो, अहिले त रोपेपछि बल्ल हुन्छ।
सार्ने चिज रहन्छ कि।
जहाँ रोप्यो उहीँ हुन्छ कि यो त।
अब खाना खाइसकेपछि काम पनि सकियो। अनि त्यसपछि अब साँझको खाना पनि बनाउनु पर्यो, त्यो भएर तयारी छ। अब
बेल्नुहुन्छ नै गफला जस्तो हुन्छ, केटा मान्छे भएर नि कस्तो सिपालु हो भाइ।
In at 4, in early.
यता हेर्नु त हिरो, यता हेर्नु न, त्यो नाक फेरि के फुल्ला हो त्यस्तो फ्या गरेर।
Through a quiet patch before the tournament. Has found his form. Picks up.
म फेरि रोटीलाई पोल्दैछु।
फुल्नलाई। अब म यसलाई फुल्याउँछु। मजाले फुलेको छ नि।
दुध पनि राख्नु भयो। दुध पनि ल्याउने बेला भएछ।
त्यसलाई लएर ठाडो चढाएर कस्तो मजाले फुल्दैछ त। आज ग्यासमै राखेर फुलाउनु पऱ्यो कि, नभए माथि राखेर फुलाउनु कस्तो राम्रो हुन्थ्यो। राम्रोसँगै फुलेन यो रोटी चाहिँ, भिडियो बनाउने चक्करमा। मेन यताको बिट, मलाई चाहिँ यस्तो बिटहरू पाकेन, काँचो काँचो जस्तो भयो भने मन पर्दैन, अनि त्यही भएर म चाहिँ मजाले पकाउँछु। यहाँ चाहिँ मैले रोटी रेडी गरिरहेको छु। यस्तो कस्तो राम्रो राम्रो भएको छ। त्यो अघिनको चाहिँ राम्रोसँग फुलेन, यिनीहरू चाहिँ राम्रोसँग फुलेको छ। अब यता अर्को रोटी पाक्दैछ, उहाँले चाहिँ बेल्दै हुनुहुन्छ, म चाहिँ पकाउँदैछु। साँझको खाना रोटी खाँदैछौँ हामी। राजा
Seamers have struggled and the spinners have bowled nicely.
कति छिटो दिका बेलिसक्नु भयो तिनवटा।
Aryan Dutt in particular. Perfect conditions, good pitch, and a decent crowd in.
यता फेरि यता हेर्दै हो कि बेल्दै। तिनवटा लास्ट चाहिँ कति छिटो बेले आऊ है।
Bowls just over square leg.
Cricket फेरि यहाँको फेभरेट हो कि, पुरा हेरे हेरे
Got it high on the bat.
रोटी बेल्दै यतातिर चाहिँ क्रिकेटतिर ध्यान छ।
Deflected comes up.
के हो सुक्खा रोटी
सुक्खा सुक्खा रोटी हो, सुक्खा
अनि यो के हो?
दुध।
दुध।
यो के हो? आँखा देख्नुहुन्न अनि भन्नु।
रोटी पकाउने रोटी मास्टर फेरि को हो?
म रोटी बेल्ने त तपाईँ हुनुहुन्छ नि त, बेल्न मलाई झन् गाह्रो हुन्छ नि।
हो।
पकाउनु त म राम्रो पकाइदिन्छु नि होइन,
ठिक छ।
बेल्न पनि राम्रै बेल्छु। तर अचार बन्यो हाम्रो धनियाँको।
यो धनियाँको
कस्तो मुख रसाएको भाइ, कति भएन र भने अघि पाकेको छ। मलाई चाहिँ सागै मनपर्ने भएर साग पकाइदिएको छु। अनि मलाई चाहिँ यो तरकारी छ, दुध पनि छ। के साह्रो उम्लेको हो।
त्यही
रोटी पाक्दैछ अझै। हाम्रो रोटी पनि पाकेर रेडी भइसक्यो। यहाँले घिउ राखेर पनि रेडी गरिसक्नु भएछ। अनि हाम्रो साग पनि रेडी भयो। अनि थोरै तरकारी अनि थोरै दाल, गते सिमीको दाल एकदम मिठो, अनि अचार, अनि त्यसपछि दुध पनि। मजाले खानुपर्छ।
हो। बाफ्रे
एकचोटि यसरी देखाउनु त।
रोटी होइन त। अनि यो चाहिँ धनियाँको चटनी, धनियाँ र टमाटर गोलभेडाको चटनी। अनि यो साग, यो चाहिँ रायोको साग र यो के साग भन्छ, सौँफ र रायोको साग।
सागमा के के छ? सौँफको, सौँफ भन्न नआएको। ल
ल अब खाएँ है त मैले, टेस्ट गरौँ है त कस्तो हुँदो रहेछ।
ल खाएर हेरौँ त कस्तो रहेछ।
चटनी
पडक्क पड्किन्छ कि। यता हेरेर भन्नु न।
एकदम मिठो भयो।
आज चटनी मेरो मनपसन्दको चटनी हो।
He's got that away. Just giving himself a little bit of room.
एकदम।
Boundary to end the over. 8 up and 68 for 2.
यो पनि नखाने होला नि तिमी, खाने हो?
खानु। मजा आयो।
Very important because as a batter, he's thinking the same fashion. He's trying to that's in the air. Another opportunity. And this time taken an excellent catch. Making no mistake again.
मजा आयो।
So easy catch put down. Now a difficult one taken.
दाल पिउनु न। दाल कस्तो हुन्छ,
छुट्टै राखिदिनु मलाई, त्यसो नगर्नु, छुट्टै छुट्टै गरेर कि।
कस्तो राम्रो हेर्नु त। घिउै घिउ बनाउनु हुन्छ पुरै।
देऊ नि त मलाई घिउ।
मम्मी चाहिँ तपाईँलाई रोटी दिउँ,
अँ
घिउ हेरेन कति।
ल, आहा, यति घिउ त हुनु परिहाल्यो।
म चाहिँ दालसँग खान मन पराउँछु, दुधसँग पनि, अचारसँग पनि, तरकारीसँग पनि।
के हो दाल?
सेम राजमा जस्तो हुन्छ यो दाल होइन?
हो, ठिक छ है।
अर्को साल त धेरै फलाउने भने आउँदैन है।
बाह्र त्यस्तो छ, त्यसै फालिदिएर।
अब त सकिनु लाग्यो चाहिँ, सक्नु थाल्नुभयो चाहिँ रोटी खाएर।
के हो
उता आएर के भन्नु न फेरि, यता हेर्नु त
रोटो?
रोटो कस्तो मिठो छ जस्तो खानुहुन्छ क्या तपाईँ। क्रिकेटमा त ध्याउन छ फेरि। तपाईँको त साथी चाहिँ भयो होइन?
मुख्य साथी तिमी, मेन साथी तिमी भयो होइन। अनि यो चाहिँ सेकेन्डरी यसो अप्सन राखेको।
ए मेनमा म पर्छु, म त मेनमा पर्दैन क्या भनिरहेको थिएँ।
तिमी त मेनमै हो नि, मेनमै हो नि तिमी त।
बाइक फेरि आजभोलि बाइकलाई त खासै भोलि स्याहार सुसार त गरेर देख्दैन मैले। पहिला त पुस्ने, सफा गर्ने, धोई पखाली गर्ने गर्नुहुन्थ्यो, आजभोलि त त्यसलाई त खच्चडलाई चाहिँ ताने ताने मात्रै गर्नुहुन्छ त। हजुर सम्पूर्णमा धन्यवाद हजुरहरूलाई। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुभयो होला, thank you so much. अनि लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नबिर्सनु होला। अन्तिममा